झन्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। सरकारले 100 दिनमा गरेका कामको विवरण सार्वजनिक गर्दै आफ्नो कार्यकाललाई उपलब्धिमूलक रहेको दावी गरेको छ। गत चैत 13 गते प्रधानमन्त्री नियुक्त हुनुभएका बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भए यता सरकारको गाडी ब्रेक नलगाई दौडिएको सन्देश दिन खोजिएको छ। खाल्डा खुल्ली छल्ने र पुर्ने काम गरेको बालेनको गाडीले राजमार्गमा लेन अनुशासन भने उल्लङ्घन गरेको आरोप लागेको छ। उद्घाटन र शिलान्यास संस्कृतिको अन्त्य गर्ने घोषणा गरेको सरकारले 100 दिनको हनिमुन पिरियड पार गरेको छ। सरकारले मन्त्रालयको संख्या घटाउनुलाई 100 दिनको महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। यसबाट वार्षिक 20 अर्ब रुपियाँ बचत हुने दावी गरिएको छ। दलीय ट्रेड युनियन खारेज गर्ने निर्णयले निजामती कर्मचारी र आम नागरिकमा सकारात्मक सन्देश प्रवाह भएको सरकारको दावी छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सरकारले प्रशासनिक सुधार र सुशासनका क्षेत्रमा महत्त्वपूर्ण सुरुवात गरेको बताउनु भएको छ।
सङ्घीय मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को संख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको संख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्य मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यावहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ। हामीले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ।
बालेन्द्र शाह नेतृत्वको सरकारले सेवा प्रवाह लाइनमा होइन अनलाइनमा भन्ने नारा अघि सारेको थियो। तर सेवा प्रवाहमा अपेक्षित सुधार गर्न सरकारलाई अझै सकस परेको छ। राहदानीदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स लिन सेवाग्राहीले अझै पनि लामो लाइन बस्नुपर्ने अवस्था विद्यमान छ। यद्यपि सरकारले सेवा घर घरमै पुर्याउने प्रतिबद्धता दोहोर्याएको छ। सरकारका प्रवक्ता पोखरेलले हुलाक सेवा मार्फत घर घरमा राहदानी र सवारी चालक अनुमति पत्र वितरणको काम सुरु भइसकेको दावी सुनाउनु भएको छ।
हुलाक सेवा मार्फत घर घरमा सवारी चालक अनुमति पत्र र राहदानी वितरण हामीले सुरु गरिसकेका छौँ भन्ने कम्पनीदेखि प्रमाणपत्र सबै कुरा चाहिँ अनलाइनमा हामीले ल्याउनको लागि प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। 77 जिल्लाबाट नागरिकका लागि ई सिफारिस प्रणाली सुरुवात गरिसकिएको छ। फ्री हेल्थ पोर्टल मार्फत हालसम्म 1980 विपन्न नागरिकहरूले निशुल्क स्वास्थ्य उपचार प्राप्त गरिसक्नु भएको छ।
सरकारले सुशासनको प्रमुख आधार सम्पत्ति छानबिनलाई मानेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी 11,000 उजुरी प्राप्त हुनुलाई पनि सरकारले 100 दिनको उपलब्धिका रूपमा सार्वजनिक गरेको छ।
हामीले सम्पत्ति छानबिन आयोग 2083 गठन गरेका छौँ। यसले लगभग 11,000 भन्दा बढी उजुरी प्राप्त गरिसकेको छ र त्यसको प्रक्रिया पनि अगाडि बढाइसकेको मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरी सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी आयोग राहुल आयोगको बारेमा रायल आयोगलाई चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारले मन्त्री परिषदबाट निर्णय गरिसकेको पनि जानकारी गराए। 31वटा निकाय खारेजी, 6वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्ने निर्णय पनि गरेका छौँ। यसले चाहिँ थप जति पनि हाम्रो संरचनाहरू छ त्यसलाई अझ व्यवहारिक बनाउने, अझ त्यसलाई चाहिँ राम्रोसँग काम गर्न सहजता पुर्याउने हामीले मानेका छौँ।
सरकारका अनुसार 100 दिनमा 6145 जना कर्मचारीमाथि कारबाही गरिएको छ। 787वटा कार्यालय तथा योजना अनुगमन गरिएको, विभिन्न मुद्दामा 118 अर्ब रुपियाँ बिगो माग दावी गरिएको, 666 जना बिचौलियालाई नियन्त्रणमा लिएर 170वटा मुद्दा दर्ता गरिएको जानकारी पनि सरकारले दिएको छ। निजी सम्पत्ति विरुद्धका अपराधमा 13,696 जनालाई नियन्त्रणमा लिएको र तीमध्ये 6,195वटा मुद्दा दर्ता गरिएको मन्त्री पोखरेलले बताउनु भएको छ। सुशासनतर्फ 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्नेलाई पनि सरकारले उपलब्धिका रूपमा प्रस्तुत गरेको छ।
हामीले 787वटा कार्यालय आयोजनाहरू अनुगमन गरेका छौँ भने 6145 जना राष्ट्र सेवकहरूलाई आवश्यक कारबाही सिफारिस पनि गरेका छौँ। 7वटा मुद्दा दायर भएको छ भने 101 व्यक्ति संस्था प्रतिवादी तथा 118 अर्ब बिगो दाबी कायम गरेर प्रक्रिया अगाडि बढाइएको छ। 666 बिचौलियाहरूलाई नियन्त्रणमा लिएको छ भने 170 विरुद्ध मुद्दा दर्ता भएको छ। निजी सम्पत्ति विरुद्धको अपराधमा 13,696 व्यक्ति नियन्त्रणमा हुनुहुन्छ भने 6,195 मुद्दा दर्ता भएको छ। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ।
सरकारले 100 दिनका उपलब्धि सार्वजनिक गरिरहँदा विपक्षी दलहरूले भने सरकार असफल भएको निष्कर्ष निकालेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय दलको मन्त्रालयगत संयोजकहरूको बैठक मार्फत सरकारले आफ्ना प्रतिबद्धता पूरा गर्न नसकेको ठहर गरेको छ। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार सञ्चालन गरेर देशको अवस्था बदल्ने दावी गरे पनि अहिले आफ्नै दलका प्रधानमन्त्रीको कार्यसूची अलपत्र परेको काङ्ग्रेसको आरोप छ। नेकपा एमाले पनि चटक्क भरमा आएको सरकार चटक्कै भरमा जाने टिप्पणी गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह नेतृत्वको सरकार कसैले ढाल्न नपर्ने आफै ढल्ने दावी गर्नुभएको छ।
अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिरहेका हुन्छौँ कहिले परिवर्तन हुन्छ। त्यसकारण परिवर्तन पर्खिने चिज होइन।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका सुरुवाती 100 दिन पूर्ण रूपमा असफल र उपलब्धिविहीन रहेको टिप्पणी गर्नुभएको छ। जनतालाई भ्रम र आश्वासन दिएर बनेको सरकारले कुनै परिणाम दिन नसकेको प्रचण्डको दावी छ।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म चाहिँ।
अनि यो वाम एकताको बारेमा के?
वाम एकता भन्दा पनि काङ्ग्रेस, एमाले लगायत सबैसँग सहकार्यको कुरा हो आजको आवश्यकता। हामीले त्यसमा प्रयास गरिराखेका छौँ।
यद्यपि विपक्षी दलहरूमध्ये श्रम संस्कृति पार्टीले भने सरकारप्रति मिश्रित प्रतिक्रिया दिएको छ। सरकारले केही सुधारका प्रयास गरेको देखिए पनि महँगी नियन्त्रण गर्न भने नसकेको पार्टी अध्यक्ष हर्कराज राईले बताउनु भएको छ।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सिंहदरबारभित्र 100 दिनका उपलब्धि सार्वजनिक गरिरहँदा स्वतन्त्र नागरिक अभियान नेपालले माइतीघर मण्डलामा छुट्टै समीक्षा कार्यक्रम गरेको छ। कार्यक्रममा वक्ताहरूले सरकारका सुशासन र भ्रष्टाचार विरोधी कदमको प्रशंसा गरे पनि कार्यशैली नसचिए अर्को विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। स्वतन्त्र नागरिक अभियान नेपालका अध्यक्ष ऋषि धमलाले सरकारको 100 दिनको कार्यलाई 100मा 75 अङ्क दिनुभएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री बालेन्द्र सरकारले सुशासन कायम गर्न र भ्रष्टाचारीमाथि कानुनी डण्डा चलाएर जनतामा आशा जगाएको बताउँदै अब लोकतन्त्र र विधिको शासन जोगाउनु मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको छ। उहाँले 2/3 दम्म देखाउन नहुने सुझाव पनि दिनुभएको छ। सरकारले गरेका कामको प्रशंसा भइरहेका बेला आलोचना पनि उत्तिकै भइरहेको छ। सरकारले जे गरे पनि व्यापक जनसमर्थन पाइरहेको टिप्पणी समेत सार्वजनिक भइरहेका छन्। यद्यपि सरकारले पाएको जनसमर्थनलाई दुरुपयोग गरेमा त्यसको राजनीतिक मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने चेतावनी नागरिक समाजका प्रतिनिधिहरूले दिएका छन्।